आजको विश्व भनेको सैन्य सामर्थ्य र आर्थिक सबलताले मात्र होइन, सांस्कृतिक परम्परा सभ्यताले डोराइरहेको विश्व हो। अब विश्वको मानचित्रमा नेपाल भूगोलका हिसाबले एउटा सानो सानो जस्तो देश देखिए तापनि जब सांस्कृतिक सम्पदाका कुरा आउँछन्, प्राकृतिक विविधताका कुरा आउँछन्, हामी एकदमै समृद्ध राष्ट्र छौँ र देखिने कुरा त सबैको नजरमा पर्ने भयो। यो नदेखिने अमूर्त सम्पदालाई कानुनी मान्यता दिएर सम्वर्धन प्रवर्धन गर्ने जुन हाम्रो सरकारको यो प्रयास छ त्यो वास्तवमै स्वागतयोग्य छ। हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। मलाई लागेका केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो भन्ने कुरा त भनिरहनु परेन। पछिल्लो राष्ट्रिय जनगणनाले नेपालमा 142वटा जातीय समुदायको पहिचान गरेको रहेछ। अब ती प्रत्येक जातीय समुदायको आफ्नै भाषा छ, संस्कृति छ, पर्व छ, उत्सव छ, खाने कुराहरू छन् हैन, परम्परागत ज्ञान छन्, जीवनशैली छ। यसले चाहिँ के दर्शाउँछ भने हामीले यो विधेयक तयार गर्दै गर्दाखेरि यो विधेयकको दायरालाई अलिकति फराकिलो चाहिँ बनाउनुपर्छ ताकि सबैले कानुनी प्रतिनिधित्व पनि पाउन्, मान्यता पनि पाउन् हैन। र अर्को चाहिँ हामीले यो पुस्तौँ पुस्तादेखि हस्तान्तरण हुँदै आएको सम्पदालाई संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्दै गर्दाखेरि नयाँ पुस्ताले सृजना गरिरहेको सांस्कृतिक अभिव्यक्ति जुन चाहिँ डिजिटल सिभिलाइजेसन छ, डिजिटल जेनेरेसन छ, त्यसलाई हेर्ने दृष्टिकोणलाई पनि समेट्नुपर्छ जस्तो मलाई लाग्छ हैन। अर्को चाहिँ ओनरसिपको कुरा आउँछ। यो विधेयकले चाहिँ कसरी हाम्रो अभौतिक सांस्कृतिक सम्पदालाई चाहिँ बजारीकरण गर्ने कुरा पनि उठाएको छ, तर यो एकदमै कम्प्लेक्स विषय हो जस्तो लाग्छ। दफा 3 मा चाहिँ यसको अधिकार चाहिँ तिनटै तहलाई दिएको देखिन्छ। यसले चाहिँ अधिकार बाँझिन्छ कि जस्तो देखिन्छ। अर्को चाहिँ स्वामित्वको कुरा पनि आउँछ होला होइन। अब अधिकार दिँदै गर्दाखेरि अब यसमा चाहिँ अब साझा स्वामित्वको विषय हो यो अभौतिक सांस्कृतिक सम्पदा भनेको चाहिँ। यसमा अब समुदायले पनि क्लेम गर्न मिल्छ, जातिले पनि क्लेम गर्न मिल्छ, प्रदेशले पनि क्लेम गर्न मिल्छ, स्वयं सर्जक अब मौलिक जसले सृजना गर्नुभएको छ उहाँले पनि क्लेम गर्न मिल्ने भएर यो साझा स्वामित्वलाई हामीले कसरी ब्यालेन्स गर्ने एउटा त्यसमा फोकस हुनुपर्छ होला। अर्को भनेको चाहिँ यसको बजारीकरणमा ध्यान दिँदै गर्दाखेरि चाहिँ यसको मौलिकता, जब त्यसमा अर्थ जोडिएर आउँछ, मौलिकतालाई पनि कसरी संरक्षण गर्ने, यो बजारीकरण, व्यवसायीकरण र संरक्षण सन्तुलनलाई हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले हाम्रो मित्र राष्ट्र भारतमा भएको एउटा प्रसङ्ग यहाँ जोड्न चाहे। केही समय अगाडि चाहिँ त्यहाँ राजस्थानी समुदायको एउटा सांस्कृतिक उत्पादन जुन जुती छ त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय ब्रान्डले चाहिँ नकल गर्यो होइन, कपी गर्यो भनौँ न। अनि त्यसले एउटा विशेष बहस, एकदम सिरियस बहस छेडेको थियो मित्र राष्ट्रमा। अब हाम्रा पनि त्यस्तै सांस्कृतिक उत्पादनहरू छन्, जस्तै पालपाली ढाकाको कुरा आउला होइन, हस्तकलाहरू छन् हाम्रा, कति पस्मिनाको कुरा छ, यी सबैलाई थान्काका कुराहरू छन्। यी सबैलाई अब अन्तर्राष्ट्रिय बजारमा चिनाउने, बजारीकरण गर्ने भन्दै गर्दाखेरि
मान्य सदस्य रन्जु नेउपाने, त्यसपछि मान्य सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, लोकगीत लोप भएपछि सम्मेलन गरेर चिन्ता व्यक्त गर्ने हाम्रो पुरानो बानी हो। त्यसैले अब लोप हुनुअघि संरक्षण गर्ने बानी बसाल्न पर्छ। यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धीको छलफलमा हामीले गहन रूपले अगाडि बढाउँदै गर्दाखेरि यसलाई निकै नै स्वागत पनि गर्नुपर्छ। धेरै माननीयज्यूहरूले यसको महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण पाटोहरू यहाँ खोलेर नै गइसक्नुभयो। म त्यसमा थोरै स्ट्रेस गरेर यसमा मिसिङ केही भएको कुराहरू चाहिँ राख्न पनि चाहन्छु। यस विधेयकले अभौतिक सांस्कृतिक सम्पदाको स्पष्ट परिभाषा गरेको छ, राष्ट्रिय सूचीकरणको व्यवस्था गरेको छ, समुदायको सहमति र सहभागितालाई मान्यता पनि दिएको छ तथा जीवित मानव सम्पदाको अवधारणा जुन विश्वका धेरै देशहरूमा पहिल्यैदेखि छन् मार्फत परम्परागत ज्ञानका धनी व्यक्तिहरूलाई सम्मान र संरक्षण गर्ने व्यवस्था पनि गरेको छ। तर यस विधेयकलाई अझ प्रभावकारी, समावेशी र दीर्घकालीन बनाउन म केही महत्त्वपूर्ण विषयहरूमा थप सुधार आवश्यक देख्दछु। सबैभन्दा महत्त्वपूर्ण भनेको समुदायको बौद्धिक सम्पत्ति अधिकार, इन्टेलेक्चुअल प्रपर्टी राइट्स सम्बन्धी स्पष्ट व्यवस्था यस विधेयकमा मिसिङ देख्दछु। कुनै पनि समुदायको लोकगीत, लोककला, परम्परागत ज्ञान वा सांस्कृतिक चिन्हलाई निजी कम्पनी, विदेशी संस्था वा अन्य पक्षले व्यावसायिक प्रयोजनमा प्रयोग गर्दा सम्बन्धित समुदायले प्राप्त गर्ने अधिकार, लाभ वा क्षतिपूर्तिबारे विधेयकमा अझै केही कुराहरू आउन बाँकी नै छन्। पूर्व सूचित सहमति, फ्री प्रायर इन्फर्मड कन्सेन्ट तथा लाभ बाँडफाँड, बेनिफिट सेयरिङ सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गरिनुपर्दछ।
त्यसै गरी सभामुख महोदय, डिजिटल युगमा हामी प्रवेश गरिसकेको अवस्थामा विधेयकले डिजिटल संरक्षणलाई पर्याप्त प्राथमिकता अझै दिनुपर्ने देखिन्छ। आज विश्वभर सांस्कृतिक सम्पदाहरू डिजिटल अभिलेखीकरण, कृत्रिम बौद्धिकता AI, त्रिआयामिक अभिलेखन, 3D documentation तथा डिजिटल आर्काइभ मार्फत संरक्षण भइरहेका छन्। हामीले पनि त्यसमा अलिकति भए पनि ध्यान दिनु आवश्यक छ। अन्त्यमा हामी सम्पदाका मालिक होइनौँ, अस्थायी संरक्षक मात्र हौँ। हामीले जोगाएर आउने पुस्तालाई हस्तान्तरण गर्ने कि हराइसके पछाडि माफी माग्ने निर्णय हामीले नै लिनुपर्छ। धन्यवाद। नेपाल र नेपालीको जय होस्, हामी सबैको मङ्गल होस्।
मान्य सदस्य राजीव खत्री, त्यसपछि मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, सभ्यता केवल ढुङ्गा, माटो, इँटाले बनेका दरबार वा मन्दिरमा मात्र जीवित रहँदैनन्। त्यो त जनजीवनका गीत, भाका, संस्कार, परम्परा र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका जीवन मूल्यहरूमा पनि धड्किरहेका हुन्छन्। नेपाल मण्डलको रूपमा परिचित काठमाडौँ उपत्यका र यसको सेरोफेरो यस्तै जीवन्त सांस्कृतिक सम्पदाले भरिपूर्ण भूमि हो, जसलाई नेवार समुदायले हजारौँ वर्षदेखि आफ्नै प्राण सरह जोगाउँदै आउनुभएको छ। आज पनि भक्तपुरको मध्यपुर थिमी वा उपत्यकाको कुनै पुरानो बस्तीमा पुग्दा इतिहास बोलिरहेको अनुभूति हुन्छ। 2000 वर्षदेखि निरन्तर अभ्यास हुँदै आएको एउटा दाफा परम्परा, कतिले सुन्नुभएको छ, दाफा परम्परा यसको उत्कृष्ट उदाहरण हो। दाफा केवल सङ्गीत वा भजनको स्वर होइन, यो समुदायको आत्मा, पहिचान र सांस्कृतिक निरन्तरताको प्रतीक हो। जबसम्म दाफाको स्वर गुन्जिरहन्छ तबसम्म हाम्रो सांस्कृतिक अस्तित्व पनि जीवन्त रहिरहन्छ। तर समयको तीव्र परिवर्तनसँगै यस्ता मौलिक परम्पराहरू चुनौतीको घेरामा परिरहेका छन्। आधुनिकताका आकर्षणमा नयाँ पुस्ता आफ्ना जरा र पहिचानबाट क्रमशः टाढिँदै गएको यथार्थ हामी सामु छ। यदि आज हामीले आफ्ना भाषा, लोककथा, गीत, नृत्य, संस्कार, सिप र परम्परागत ज्ञानलाई संरक्षण गर्न सकेनौँ भने भोलिका पुस्ताले आफ्नो इतिहास केवल पुस्तकका पानामा मात्र खोज्नुपर्ने अवस्था आउन सक्छ। यही सन्दर्भमा प्रस्तुत अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 अत्यन्त महत्त्वपूर्ण र समय सापेक्ष छ। यो केवल कानुनी दस्तावेज होइन, यो हाम्रो पहिचान, स्मृति र सांस्कृतिक आत्माको संरक्षण गर्ने सङ्कल्प हो। विधेयकले भौतिक सम्पदाको पहिचान, अभिलेखीकरण, संरक्षण, प्रवर्धन र पुस्तान्तरणलाई संस्थागत आधार प्रदान गर्दै स्थानीय समुदायको योगदानलाई सम्मान गर्नेछ। सम्मानीय सभामुख महोदय, संस्कृति राष्ट्रको आत्मा हो। आर्थिक समृद्धिले राष्ट्रलाई बलियो बनाउन सक्छ, तर संस्कृतिले मात्र त्यसलाई विशिष्ट र सम्मानित बनाउँछ। त्यसैले हाम्रो मौलिकता, इतिहास र सभ्यताको जीवित धरोहर बनेका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण आजको आवश्यकता मात्रै होइन, भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। यही विश्वासका साथ म यस विधेयकको सैद्धान्तिक पक्षमा आफ्नो पुनः समर्थन व्यक्त गर्छु, किनकि जब म मध्यपुर थिमी पुग्थेँ तब त्यहाँको ओपन म्युजियमको जगेर्ना कसरी गर्ने भन्ने जिज्ञासा र चिन्ता लाग्थ्यो। आज कम्तीमा आशा जागेको छ। अब बाँसुरी मात्रै होइन, बाँसुरीको धुनको पनि संरक्षण हुनेछ। धन्यवाद।
माननीय सदस्य कुलभक्त शाक्य, त्यसपछि मान्य सदस्य परशुराम तामाङ।
सम्माननीय सभामुख महोदय, अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै म आफ्नो केही भनाइ राख्न चाहन्छु। नेपालले सन् 2010मा अभौतिक सांस्कृतिक सम्पदा सम्बन्धी महासन्धि 2003मा हस्ताक्षर र अनुमोदन गरी सन्धिको 125औँ पक्ष राष्ट्र भएको अहिले 16 वर्ष भइसकेको छ। यति धेरै वर्षहरूसम्म ऐन नल्याई अभौतिक सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापनको लागि विद्यमान प्राचीन स्मारक ऐन र राष्ट्रिय संस्कृति नीति 2067ले यस सम्बन्धी विषयलाई सम्बोधन गर्न नसकेको, खालि भौतिक सांस्कृतिक सम्पदासँग सम्बन्धित रहेको र सोको मात्र संरक्षण र व्यवस्थापन गर्न सकिने विद्यमान अवस्था रहेको र अभौतिक सांस्कृतिक सम्पदाहरूको पहिचान, संरक्षण र व्यवस्थापनका लागि छुट्टै नयाँ कानुनको आवश्यकता रहेको छ। नेपालको संविधानले मौलिक हक, धार्मिक स्वतन्त्रता, भाषा तथा संस्कृतिको हक, धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य आधारमा विभेद, अन्याय र शोषण हुन नदिने, सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गर्ने व्यवस्था गरेको छ। सभामुख महोदय, हाम्रो देश नेपाल सांस्कृतिक सम्पदाहरू र धेरै अभौतिक सांस्कृतिक सम्पदाहरूले भरिपूर्ण देश हो। विश्वभरबाट नेपाल आउने पर्यटकहरूको मुख्य गन्तव्य र आकर्षण भनेकै यी भौतिक तथा अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। हाम्रो देशमा विश्व सम्पदा सूचीमा रहेको 10वटा सम्पदाहरू छन्। राजधानीमा मात्र 7वटा विश्व सम्पदामा सूचीकृत सम्पदाहरू छन्। हाम्रो देश नेपालमा 125 आदिवासी समूह र 123 भाषाहरू सबै अभौतिक सांस्कृतिक सम्पदा हुन्। सोनिग काठमाडौँ उपत्यका तथा देशको सबै प्रदेशभित्रका सबै मौलिक जात्रा पर्वहरू, सबै जात जातिहरू, सबै धर्म समुदायका चाडपर्व, गुठी परम्परा, सांस्कृतिक, धार्मिक एवं रथ जात्रा, खट जात्रा, बाजागाजा, परम्परागत पौवा, चित्रकला, हस्तकला, काष्ठकला, भाषा, लिपि आदि सबै सबै अभौतिक सम्पदाहरू हुन्। त्यसकारण संविधानले तोकेको संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न, सांस्कृतिक सम्पदा संरक्षण र व्यवस्थापन गर्न र अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्रको हैसियतले नेपालले प्रतिबद्धता व्यक्त गरेको विषय कार्यान्वयन गर्नुपर्छ। अन्त्यमा विधेयकको प्रस्तावनामा उल्लेख भएअनुसार नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायकोले परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएको अभौतिक सांस्कृतिक सम्पदाको पहिचान गरी संरक्षण र प्रवर्धन गर्न यो ऐन आवश्यक छ। धन्यवाद।
माननीय सदस्य गुरुप्रसाद बराल, त्यसपछि मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, आज अभौतिक संस्कृति सम्पदाको संरक्षणसँग सम्बन्धित रहेर यो विधेयक आएको छ। यसको सैद्धान्तिक पक्षमा म हार्दिक समर्थन गर्न चाहन्छु। आज पुरातत्वसँग सम्बन्धित सबै कुरालाई हामीले प्रबलीकरण गर्नुपर्नेछ। संस्कृतिसँग सम्बन्धित सबै विषयहरूलाई हामीले संरक्षण, प्रवर्धन र त्यतिले मात्र पुग्दैन, विस्तार गर्नुपर्ने आवश्यकता छ। आज हाम्रो देशको जाति, भाषा, धर्म र उहाँहरूको संस्कृतिलाई कसरी बचाउने आज यो हाम्रा सामनेमा चुनौती छ। यो विषयमा दुई खालका स्कुल अफ थट अथवा सोच रहेका छन्। पहिलो, सङ्ग्रहालय बनाएर यसको संरक्षण गर्ने, अनि दोस्रो चाहिँ सम्बन्धित जातिलाई आफ्नो थातथलोमै संरक्षण गरी जीवन्त राखी पुस्ता दर पुस्ता हस्तान्तरण गरी त्यसको संरक्षण गर्ने। यसमध्ये पहिलोले ऐतिहासिक सन्दर्भ र तथ्यहरूलाई त देखाउला, तर वास्तविक सम्पदा र संस्कृतिको जीवन्त रूप भने दोस्रो स्कुल अफ थटले प्रस्तुत गर्छ। त्यस अर्थमा हामीले हाम्रो जाति, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा परम्परा र हाम्रा सभ्यताहरूलाई जीवन्त सम्बन्धित ठाउँकै थातथलोमा राख्नुपर्छ र सन्तान दर सन्तान तिनीहरूलाई हस्तान्तरण गर्ने प्रक्रियामा जानुपर्छ र यो विधेयकले त्यो विषयलाई सम्बोधन गर्ने गरी आवश्यक प्रबन्ध गर्नुपर्छ। दोस्रो सभा महोदय, पुरातात्विक महत्त्वका क्षेत्रहरूको प्रबलीकरण गर्ने कुरा। दोस्रो, जनताका आफ्नोपन, आफ्नो संस्कृतिको संरक्षण गर्ने कुरा र जाति, जनजाति, भाषा, संस्कृतिले बोकेका सबै चिजहरूलाई जीवन्त राख्ने विषय र सन्दर्भमा आज यो बजेट मार्फत संस्थालाई प्रबलीकरण गर्ने काम गर्नुपर्छ। आज नेपालमा जति संस्थाहरू मन्त्रालयका मातहतमा रहेका छन्, यी संस्थाहरूलाई पर्याप्त बजेट र योजनाको उपयुक्त प्रबन्ध नभएको हुनाले आज पुरातत्व विभागदेखि लिएर सांस्कृतिक संस्थानसम्म समस्यामा छ। यो सबै चिजलाई एकीकृत गरी यो विधेयकले फोकस गर्ने र प्राथमिकता दिने कामलाई हामीले ध्यान दिनुपर्छ। गाई जात्रा जगत प्रकाश मल्लले सुरु गर्नुभयो, पशुपतिमा पुजारी मठ भट्ट पुजारी राख्ने यक्ष मल्लले सुरु गर्नुभयो। यी चिजहरूको संरक्षण गर्दै अगाडि बढाउनु आजको आवश्यकता छ।
माननीय सदस्य रुकेश रञ्जित, त्यसपछि मान्य सदस्य आशिष गजुरेल।
राजमती कुमती जिके वोसा पिरती, हाय बाबा राजमती चा। सम्माननीय सभामुख महोदय, संविधानले मौलिक हकको रूपमा स्थापित सांस्कृतिक अधिकार अन्तर्गत प्रस्तुत विधेयकको समर्थन गर्दै केही विचार र सुझावहरू प्रस्तुत गर्न चाहन्छु। हाल कार्यान्वयनमा रहेको प्राचीन स्मारक ऐन 2013 ले अभौतिक सांस्कृतिक सम्पदा परम्परा पहिचान र व्यवस्थापनका लागि नयाँ विधेयक आवश्यक रहेको छ। हाल राष्ट्रिय सांस्कृतिक नीति 67 लागू भई सांस्कृतिक सम्पदाहरूको अन्वेषण, अध्ययन, परीक्षण, संरक्षण र व्यवस्थापन सम्बन्धी विद्यमान ऐन अपुरो भएकोले यस विधेयकले ती अपुरा नियम र निर्देशिकाहरूमा सुधार गरी थप व्यवस्थाहरू लागू गर्न अति आवश्यक रहेको छ। यद्यपि अभौतिक सम्पदाहरूमा सम्बन्धित गुठी संस्थान, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति लगायतले कार्यहरू गरिआएका छन्। यद्यपि ती कार्यहरू अपुरा तथा अव्यवस्था भएको महसुस भएकै छ। प्रस्तुत विषयमा अन्तर्राष्ट्रिय स्तरमा समेत कानुनहरू बन्ने क्रम पनि सुचारू भएको अवस्था जानकारी गराउँदछु। नेपाली मौलिक सांस्कृतिक सम्पदाहरू पुस्तौँदेखि अभ्यास गरिएका परम्पराहरू, सांस्कृतिक संस्कृति, ज्ञान, सिप, भाषा, कला, जात्रा, नाच, सङ्गीत, डाफा, भजनदेखि सांस्कृतिक प्रस्तुति लगायतका सामाजिक अभ्यास अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। विभिन्न जात्रा संस्कृतिहरू जस्तै नवदुर्गा नाच तथा जात्रा, बिस्केट जात्रा, कुमारी जात्रा, लाखे जात्रा एवं नाच, अन्य सांस्कृतिक परम्परा, देवी नाच, घिन्ताङ्गिसी नाच, माक प्याख, खिचा प्याख लगायत सामाजिक नाच र रामायण, महाभारत एवं अन्य गाथा प्रस्तुत गर्ने नाटक समेत अभौतिक सांस्कृतिक सम्पदाहरू हुन्। यस्ता सम्पदाहरूको संरक्षण, सम्वर्धन, विकास, दस्तावेजीकरण, अभिलेखीकरण तथा पुस्तान्तरणमा राज्यले अपनत्व लिने, नियमन गर्ने, सङ्ग्रह गर्ने, सञ्चालन गर्ने तथा पुस्तान्तरण गर्ने नीतिगत तथा कानुनी व्यवस्था गरिनु राज्यको कर्तव्यको रूपमा रहेको हुनाले व्यवस्थित विधेयक मार्फत ऐन निर्माण गरी यसको सुनिश्चितता गर्न आवश्यक देखिन्छ। राज्यले कला, कलाकार, सर्जक, गुरु तथा सम्बद्ध व्यक्ति समुदायलाई लक्षित कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, राज्यले हरेक समुदायको अभिभावकको भूमिका निभाउनु पर्ने आजको आवश्यकता हो। तसर्थ सरकारले यस विधेयक मार्फत अभौतिक सम्पदाको अध्ययन, दस्तावेजीकरण तथा अभिलेख राख्न नीतिगत व्यवस्था गरियोस्। भौतिक सम्पदाको संरक्षण, सम्वर्धन र पुस्तान्तरणका लागि सिप तालिम, प्रशिक्षण आदि व्यवस्थापनको सुनिश्चितता, अभौतिक कला, कलाकार, सर्जक, सांस्कृतिक गुरु र कलाकर्मीहरूको जीवनयापन सहज बनाउन आर्थिक पक्ष सुनिश्चित गरियोस् भनेर भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
माननीय सदस्य आशिष गजुरेल, त्यसपछि मान्य सदस्य रहबर अन्सारी।
सम्माननीय सभामुख महोदय, आजको हाम्रो पुस्ता भौतिकवादी भइरहेको समयमा आज यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धमा जुन विधेयक आएको छ, यसले हामीलाई धेरै खुसी बनाएको छ र यसको छलफलको लागि आज म यहाँ उपस्थित भएको छु। र यो छलफलमा मैले एउटा उदाहरणबाट सुरु गर्न चाहेँ। जस्तै म जुन जिल्लाबाट आएको छु, सिन्धुली जिल्ला, त्यहाँ यो हायु जाति र थामी जाति जुन लोप उन्मुख छ र मैले उहाँहरूलाई एकदम नजिकबाट निहालिरहेको छु र बुझिरहेको छु। अब यस्ता खालका चाहिँ विषयहरू चाहिँ नेपालभरि नै पर्याप्त उपलब्ध छ। अब तिनीहरूको चाहिँ अभिलेखीकरण, सूचीकरण र संरक्षण हुने एउटा चाहिँ वातावरण तयार भएको छ, जुन एकदमै सकारात्मक विषय हो। नत्र हाम्रो पिँढीले हामीले नै अब कति कुरा अभिलेखीकरण नहुँदाखेरि कति किताबमा मात्र पढिरहनु परेको छ भनेदेखि अब यो विधेयकबाट ऐन बन्छ, ऐन मार्फत चाहिँ यस्ता कुराहरूको चाहिँ सूची बन्छन्, यसको चाहिँ विस्तृत रूपमा वर्णन हुन्छ, अभिलेखीकरण हुन्छ, त्यसबाट हामीलाई पनि जानकारी हुन्छ र भावी पिँढीलाई पनि चाहिँ यसको जानकारी हुन्छ। त्यो एकदमै राम्रो चाहिँ कुरा आएको छ। अब हाम्रो जुन लोप हुन लागेको जुन संस्कृति छ, सिप छ, कला छ, तिनलाई चाहिँ प्रवर्धन गर्छ। यसले चाहिँ हाम्रो खालि पर्यटनलाई त यसले टेवा पुर्याउँछ पुर्याउँछ, साथै हाम्रो भावी पिँढीलाई पनि यो विषयमा चाहिँ जस्ताको तस्तै जानकारी गराउँछ र त्यो भावी पुस्ताले पनि यो कुरालाई चाहिँ कन्टिन्यू गर्नको लागि चाहिँ सहयोग गर्छ। र अर्को कुरा चाहिँ मैले मेरो एउटा अनुभवले यहाँ एउटा कुरा सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई जानकारी गराउन चाहेँ। अब अहिले यो दफा 10 मा भनिएको छ, अब यो ऐनमा रहेर भोलि प्रदेश र स्थानीय तहले पनि कानुन बनाउन सक्नेछ भन्ने कुरा आएको छ र यसले विगतमा पनि चाहिँ समस्या ल्याएको छ। जस्तै यो सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 आयो, तर बागमती प्रदेशले के गर्यो भन्दा हाम्रो क्षेत्र अधिकार मिच्यो भनेर सङ्घीय सरकारलाई चाहिँ रिट दायर गर्यो। त्यसले गर्दाखेरि त्यो ऐन जुन यो प्राधिकरण ऐन पनि लागू हुन सकेन। भोलि यसमा पनि यस्तै समस्याहरू आउन सक्ला। त्यही भएर अहिले नै ऐनमा खालि प्रदेश र स्थानीयले कानुन बनाउन सक्छ मात्र लेखेर अपुग हुन्छ कि यो विषयमा चाहिँ अलिकति हामीले सोच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो कुरामा हामीले सचेत भयौँ भने, किनभने यो संस्कृति भन्ने बित्तिकै सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार सबैको मातहतमा धेरै कुरा आउँछ, सबैलाई इन्ट्रेस्ट लाग्छ, सबै जनतासँग चाहिँ जान्नलाई यसमार्फत लाग्ने हुँदा यसमा स्पष्ट हुनको लागि अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य रहबर अन्सारी, त्यसपछि मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुख महोदय, यो प्राकृतिक विविधता र जैविक विविधता प्रकृतिको सम्पत्ति हो भने सांस्कृतिक विविधता राज्यको सम्पत्ति हो। मैले 35 वर्ष भन्यो भने धेरै मान्य सदस्यज्यूहरू रिसाउनुहुन्छ होला, त्यसलाई घटाएर म 16 वर्ष भन्छु। अहिले हामी 16 वर्ष ढिला भएका छौँ। 2010 को हाम्रो अन्तर्राष्ट्रिय महासन्धिमा हाम्रो प्रतिबद्धता र अर्को कुरा हाम्रो संविधान कार्यान्वयनको प्रतिबद्धता डोमेस्टिकल्ली, यो दुइटै हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हामी 16 वर्ष ढिला भएका छौँ र संविधान जारी भएपछि हामी 11 वर्ष ढिला भइसकेका छौँ। यो विधेयक अपरिहार्य थियो। अन्तर्राष्ट्रिय जगतले एउटा समस्या विकराल रूपमा फैलिएको देख्यो, त्यो भनेको फ्ल्याटनिङ अफ कल्चर हामी भन्छौँ। यो संस्कृतिको समतलीकरण, हरेक ठाउँ एकै प्रकारका विविधता रहित चरित्र देखिन थाल्यो। किन भन्दाखेरि यो डिजिटलाइजेसनले, सोसियल मिडियाले, अन्तर्राष्ट्रिय मिडियाले, टुरिज्मले, ओभर कन्ज्युमरिजमले एकै किसिमका चालचलनहरू, एकै किसिमका पहिरनहरू, एकै किसिमका खाना परिकार, यी कुराले गर्दाखेरि के हो भन्दा रैथाने ज्ञान बोकेका कल्चर, व्यक्ति, समुदाय चाहिँ कहीँ न कहीँ पर्दा पछाडि परे जस्तो अन्तर्राष्ट्रिय समुदायले यो चिज देखेको थियो र युनेस्कोले यो 2003 को सन्धिलाई, 13को सन्धिलाई ल्यायो र हामीले 2003बाट हामी 2010मा हामीले चाहिँ साइन गरेका हौँ। यो हुँदै गर्दाखेरि अब एकछिनलाई भनौँ न, विश्वका विभिन्न सदनहरूमा संसदमा चाहिँ सभामुखले ढाकाटोपी लाउँदैनन्, हाम्रा सभामुखले ढाका टोपी लाउँछन्, यो हाम्रो माटो सुहाउँदो पहिचान हो। केही सदनहरूमा त घोडाको पुच्छरको रौँले बनेको विग लाउँछन्, उहाँहरूले ढाका टोपी लाउनु हो भने त्यो माटो सुहाउँदो नहोला, हाम्रा सभामुखज्यूले घोडाको पुच्छरको विग लाउनु हो भने त्यो पनि हाम्रो माटो सुहाउँदो नहोला। म चाहिँ यो युनिफर्मिटी नहोस् भनेर विविधतालाई बचाउनको लागि यो हाम्रो सम्पदा राज्यको सम्पत्ति हो भनेर यो महासन्धिमा हामीले चाहिँ प्रतिबद्धता जनाएका हौँ। यो जनाउँदै गर्दाखेरि तिनवटा कुरा भनेको छ, एउटा चाहिँ पहिचान गर्ने, अभिलेखीकरण गर्ने र संरक्षण गर्ने। समय धेरै छैन। पहिचान गर्ने कुरामा पनि हामी पछाडि हट्नु भएन, अभिलेखीकरण गर्ने कुरामा पनि पछाडि हट्नु भएन, संरक्षण गर्ने कुरामा चाहिँ फगत नेपाली कागजको खोस्टामा चाहिँ लेखेर ल्याप्चे हानेर हामीले चाहिँ ऱ्याकमा ती सम्पदाहरूलाई कुहाइदिनु भएन। ती सम्पदाहरू बोकिरहेका पुस्तौँ पुस्तादेखि हस्तान्तरण गरिरहेका व्यक्ति, स्टेक होल्डर, समुदायलाई चाहिँ आर्थिक रूपले सशक्त नबनाएसम्म यो विधेयकको अर्थ रहँदैन भन्ने म आफ्ना केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्य भरत गिरी, त्यसपछि मान्य सदस्य भीमकुमारी बुढा।
सम्माननीय सभामुख महोदय, भौतिक सांस्कृतिक सम्पदा संरक्षण ऐन 2083 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा मेरो धारणा, हाम्रा जीवित इतिहास राख्न यो विधेयक समयले मागेको कानुन हो। यसको मर्मलाई म हृदयदेखि स्वागत गर्दछु। तर सम्माननीय सभामुख महोदय, कानुन लेख्नु र त्यसलाई जमिनसम्म पुर्याउने काम पक्कै सहज भने छैन। त्यसैले म यथार्थपरक प्रश्न यस सदन समक्ष उठाउन चाहन्छु। पहिलो प्रश्न हो समावेशिताको। यो विधेयकले समुदायको सहमति र सहभागिताको कुरा गरेको छ, जो राम्रो छ। तर सिफारिस समितिको संरचना हेर्दा त्यहाँ प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिहरू छन्, राजधानी केन्द्रित संस्थाहरू छन्, तर कर्णालीको अथवा दुर्गम क्षेत्रको त्यहाँ कुनै सिपालु वैद्य वा कार्कीको कुनै लिपोन्मुख गीत बचाएर राख्ने सामान्य कलाकारको सिधा आवाज त्यहाँ कहाँ छ? यसमा म विचार गरियोस् भन्न चाहन्छु। दोस्रो प्रश्न कार्यान्वयनको हो। यो ऐनले सङ्घ, प्रदेश र स्थानीय तहलाई जिम्मेवारी दिएको छ, तर साथसाथै आर्थिक टिप्पणीमै यसले थप आर्थिक भार पार्न सक्छ भनेर स्वीकार पनि गरिएको छ। हामीले धेरै पटक देखेका छौँ, जब स्रोत र बजेट जनस्तरमा पुग्दैन तबसम्म राम्रो नियतले बनेको कानुन पनि कागजको चाङमा थन्किन्छ। यदि स्थानीय तहसम्म बजेट र अधिकार पुग्ने भन्ने यो ऐन केवल नयाँ कागजी जिम्मेवारी मात्र बन्नेछ, संरक्षणको साधन बन्न सक्दैन। यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। तेस्रो सबैभन्दा महत्त्वपूर्ण प्रश्न स्वामित्वको हो। यो ऐनले सूचीकरण, अभिलेखीकरण र सम्मानको कुरा गर्छ, तर त्यो सम्पदाबाट हुने आर्थिक लाभ साँच्चै त्यो ज्ञान बोकेको समुदायसम्म पुग्ने प्रत्यक्ष संरचना कहाँ छ? यदि कुनै परम्परा, ज्ञान वा कलालाई व्यावसायिक रूपमा प्रयोग गरियो भने त्यसको लाभ हिस्सा मूल समुदायले दिने स्पष्ट व्यवस्था नभए यो कानुन केवल अरूको सम्पत्तिको सूची बनाउने उपकरण मात्र बनेर रहन्छ। सम्माननीय सभामुख महोदय, हाम्रो देशको विविधतामा लिम्बूको मुन्दुम, थारूको सकेला, गुरुङको रोदी र मगरको सोराठी रहेको हामीलाई अवगत नै छ। यदि हामीले यी आवाजहरूलाई सूचीमा थन्काएर मात्र राख्यौँ भने हामीले इतिहासलाई जोगाएको होइन, इतिहासलाई कतै सम्मानपूर्वक राखेको मात्र हुनेछ।